नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिएका छन्। मंगलबार सानेपामा बसिरहेको बैठकमा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। 5 वर्षका लागि सरकारको ड्राइभिङ सिट प्राप्त गरेकोमा रासोपालाई बधाई छ। अबको 5 वर्ष सफलतापूर्वक सरकार चलाओस् उनले भनेका छन्। कांग्रेसलाई फरक र परिपक्व जिम्मेवारी मिलेको छ। अब कांग्रेसले प्रमुख प्रतिपक्षका रूपमा सरकारलाई जिम्मेवार बनाउने भूमिका खेल्नेछ उनले भनेका छन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई सफल बनाउन रचनात्मक प्रतिपक्षको भूमिका खेल्नेछौँ उनले भनेका छन्। अब यसैबीचमा गिरिबन्धु प्रकरण, वाइडबडी प्रकरण र नेताका घरमा भेटिएका भनिएका पैसाबारे छानबिन हुनुपर्ने उनले बताएका छन्। भनेका गिरिबन्धुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको थियो। उता भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबाको निवासमा भेटिएको भनिएको पैसाबारे पनि छानबिन हुनुपर्ने उनले बताएका छन्। यस्तै भदौ 23 गते भएको युवाहरूको हताहती र भदौ 24 गतेको विध्वंसको पनि छानबिन र त्यसमा पनि संलग्नलाई कारबाही गर्नुपर्ने उनले बताएका छन्। सार्वजनिक ओहदामा यसअघि बसेको सबैको सम्पत्ति छानबिन गरेर जिम्मेवार बनाउनु पर्ने पनि कङ्ग्रेस सभापति थापाले बताएका छन्। यसमा काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पूरा साथ दिने पनि उनको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले देशका लागि राम्रो हुने अवस्था आए राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउन सहयोग गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यको शपथका लागि मंगलबार धरानबाट काठमाडौँ जाने क्रममा उनले सो कुरो बताएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै रासोपाका लागि चाहिने हो 2/3 राम्रो कामका लागि हो भने हामी पुर्याइदिन्छौँ उनले भनेका छन्। अहिले हामीलाई सरकारमा जाने म्यान्डेट छैन। हामीलाई सरकार चलाउने म्यान्डेट जनताले नदिएकाले प्रतिपक्षमै बस्ने हो उनले भनेका छन्। तर यदि रासोपा राम्रो काम गर्छ भने हामी 2/3 पुर्याउन सहयोग गर्छौँ। रासोपाको अहिले 182 जना सांसद छन्। 2/3का लागि उसलाई 2 जना सांसद चाहिन्छ। म्याग्दीमा महावीर पुनले स्वतन्त्रबाट जितेका छन्। उनलाई रासोपाले सघाएको छ। महावीरले साथ दिए अझै एकजना सांसद चाहिन्छ। तर प्रत्यक्षमा 3 र समानुपातिकमा 4 सिट जितेको श्रम संस्कृतिले साथ दिए सजिलै 2/3 पुग्छ। हर्कले अहिले पनि बालेन्द्र शाह होइन रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाउनु पर्ने बताइरहेका छन्। रवि बोल्ने मान्छे हुन्, उनी प्रधानमन्त्री हुनुपर्छ। प्रतिपक्षले प्रश्न गर्दा उत्तर दिने प्रधानमन्त्री चाहिन्छ उनले भनेका छन्। हामीलाई जनताका प्रश्नको उत्तर दिने नेता चाहिएको छ। उनले आफूलाई प्रधानमन्त्री हुने जनमत नमिलेको पनि बताएका छन्। मैले मात्र होइन प्रधानमन्त्री बन्छु भनेर सबै नेताले भनेको हो। जनताले नचुनेकाले प्रधानमन्त्री हुन सकिएन उनले भनेका छन्। अब प्रतिपक्षमा बसेर खबरदारी गर्ने हो। हामीलाई जनताले प्रश्न गर्ने म्यान्डेट दिएका छन्। सरकारले जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। प्रतिवेदन गोप्य राखेको भनेर सर्वत्र प्रश्न उठिरहेका बेला सरकारले सार्वजनिक गर्ने तयारी गरेको हो। उच्च सरकारी स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन सार्वजनिक गर्नु अघि सरकारका केही वरिष्ठ मन्त्रीहरूसँग आन्तरिक छलफलमा रहेकी छन्। सो छलफलले प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने मिति निश्चित गर्ने स्रोतको भनाइ छ। सरकारका एक उच्च अधिकारीले आज या भोलिमै प्रतिवेदन सार्वजनिक हुन सक्ने पनि बताएका छन्। तर कति बेला कहिले सार्वजनिक हुने भन्ने यकिन छैन। तर प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले भने प्रतिवेदन सार्वजनिक हुन लागेको भन्नेबारे आफूलाई थाहा नभएको पनि बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनका क्रममा भएका घटना जाँचबुझ गरी गौरी बहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही दिन आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले यो प्रतिवेदनले विगतका मल्लिक आयोग र रायमाझी आयोगको नियति नभोग्ने पनि बताएका थिए। पूर्व शिक्षा मन्त्री महावीर पुनले आगामी सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीहरूलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउनु पर्ने बताएका छन्। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पुनले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भ्रष्टाचारीहरूलाई कारबाही गर्दा नियम बाधक पनि तत्काल नयाँ नियम बनाउनु पर्ने पनि बताएका छन्। अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीहरूलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नग्याउनुपर्छ उनले सामाजिक सञ्जालमा लेखेका हुन्। नियमले छेक्यो भने तुरुन्तै नयाँ नियम बनाउनुपर्छ। सरकारले भ्रष्टाचार रोक्न नसके जनतालाई ठूलो धोका हुने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि कालान्तरमा हराएर जाने पूर्व शिक्षा मन्त्री पुनको टिप्पणी रहेको छ। 3 महिनाभित्र जनताले सुशासनको अनुभूति गर्न सकुन् उनले भनेका छन्। भ्रष्टाचार र कुशासन हटाउन।